दुर्गाथली गाउँपालिकाको गेटभित्र पस्ने जो कोहीको नजर सबैभन्दा पहिला पर्खालमा टाँसिएका अनुहारमा पुग्छ। ती रङ्गीन चित्रहरू सामान्य चित्र होइन। ती त कसैका छोरा हुन्, कसैका दाजु, कसैका श्रीमान, कसैका सपना हुन्। पर्खालमा उनीहरू मुस्कुराइरहेका छन्, तर ती मुस्कानभित्र कति अधुरा कथा छन्, कति रित्तिएका घरहरू छन्, कति वृद्ध आमा बुवाका आँखा छन्, त्यो चित्रले देखाउँछ। यस्तै दुर्गाथली गाउँपालिकाकी 72 वर्षीय सूर्यकला थापा आज पनि हरेक बिहान उठ्दा ढोकातिर हेर्छिन्। उनी जान्दछिन् उनका छोरा ईश्वर थापा अब कहिले पनि फर्किने छैन, तर आमाको मनले त्यो सत्य स्वीकार्न सकेको छैन। 21 वर्षको कलकलाउँदो उमेरमा ईश्वर घर छोडेर विद्रोहमा लागेका थिए। जाँदा उनले आमालाई भनेका थिए, आमा, तपाईँ जस्ता धेरै आमाले रुन नपरोस् भनेर म यो बाटोमा हिँडेको हुँ। त्यो दिन सूर्यकलाले धेरै रोकिन्, बाटो छेकिन्, छोराको हात समातिन्, तर छोराले हात फुस्काएर देश बदल्ने अठोट सपना बोकेर हिँडे। त्यसपछि उनी कहिले फर्किएनन्। 2060मा रोल्पाको एउटा भिडन्तमा परी उनको मृत्यु भयो, तर त्यो खबर आमाको कानसम्म आइपुग्न 4 महिना लाग्यो। आज पनि सूर्यकला गाउँपालिकाको पर्खालमा कोरिएको छोराको तस्बिर अगाडि पुगेर टोलाउँछिन्। कहिलेकाहीँ तस्बिरलाई हेर्दा हेर्दै उनको मनले भन्छ, सायद आज बोल्ला, सायद आज घर फर्किएला। आँखा रसाउँदै उनी भन्छन्, सबैका छोरा फर्किए, मेरो छोरा मात्रै फर्किएन। हुन त मेरो छोरा जस्ता सयौं छोराले ज्यान गुमाएका छन्। उनको मनमा पनि मेरो मनको जस्तै पीडा होला। अब त म पनि बुढी भएँ, यो जुनीमा भेट भएन भने अर्को जुनीमा भेट होला। त्यो वाक्यसँगै उनका आँखा मात्रै होइनन्, परिवारको हावा पनि भारी हुन्छ। दुर्गाथलीको त्यो पर्खालमा ईश्वर मात्र छैनन्, त्यहाँ दिपेन्द्र थापा छन्, धौली विक छन्, विक्रम धामी छन्, कर्णबहादुर विक छन्, कल्के जाग्री छन्, बहादुर कडाई छन्। अनि हालैको जेनजी आन्दोलनमा ज्यान गुमाएका भीम धामी र सुभाष कुमार बोहरा पनि छन्। ती सबै अनुहारहरू एउटै कथा बोलिरहेका छन्, बलिदानीको कथा। समय बित्यो, बन्दुकका आवाज रोकिए, शान्ति प्रक्रिया आयो, गणतन्त्र आयो, संविधान बन्यो, सरकार फेरिए, नेताहरू फेरिए, भाषण फेरिए, तर फेरिएन त केवल ती आमाका आँखा। आज पनि उनीहरू ढोकातिर हेर्छन्, बाटोतिर हेर्छन् अनि मन मनै सोध्छन्, यदि मेरो छोरा बाँचिरहेको भए, यदि मेरो छोरी बाँचिरहेको भए कस्तो हुन्थ्यो होला। यही प्रश्नको उत्तर कसैसँग छैन। गणतन्त्र आयो भनेर हरेक वर्ष उत्सव मनाइन्छ, झन्डा फहराइन्छ, भाषण गरिन्छ, शहीदको नाम उच्चारण गरिन्छ। तर गाउँका कुना काप्चामा अझै त्यस्ता घरहरू छन् जहाँ शहीद दिवस वर्षमा एक दिन आउँदैन, हरेक दिन आउँछ। किनकि त्यहाँ एउटा खाली ओछ्यान छ, एउटा नखुलेको सम्झनाको बाकस छ, एउटा वृद्ध आमा छिन् जो अझै छोरा फर्कने सपना देखेर सुत्छिन्। सबैभन्दा ठुलो विडम्बना त के छ भने जुन देशका लागि उनीहरूले आफ्नो जीवन दिए, त्यही देशका हजारौं युवा आज पनि भविष्य खोज्दै विदेशी भूमिमा भौतारिरहेका छन्। कोही कतारको मरुभूमिमा छन्, कोही मलेसियाको कारखानामा छन्, कोही साउदीको तातो घाममा छन्। कतिपय सपना बोकेर जान्छन् तर फर्किन्छन् बाकसभित्र बन्द भएर। त्यो बाकसभित्र एउटा शव मात्र हुँदैन, त्यहाँ एउटा परिवारको भविष्य हुन्छ, एउटा आमाको भरोसा हुन्छ, एउटा श्रीमतीको संसार हुन्छ, एउटा बालकको सपना हुन्छ। सायद यही कारणले दुर्गाथलीको त्यो पर्खाल हेर्दा लाग्छ शहीदहरू मरेका छैनन्, उनीहरू अझै त्यही छन्। पर्खालबाट नयाँ पुस्तालाई हेरिरहेका छन् र सोधिरहेका छन्, हामीले देखेको नेपाल बन्यो त? हामीले देखेको नेपाल बन्यो त? यो प्रश्नको उत्तर आज पनि हावामा अल्झिएको छ, किनकि गणतन्त्र त आयो तर धेरै आमा बुवाका आँखा अझै प्रतीक्षामै छन्, धेरै सपना अझै अधुरै छन् र धेरै शहीदहरूका सपना अझै पर्खालमै टाँसिएका छन्।
कहिलेसम्म बन्छौ बाबा सामन्तको हाली, कहिलेसम्म बन्छौ बाबा सामन्तको हाली, भएको एक्लो छोरो पनि चढ्यो देशलाई बलि, भएको एक्लो छोरो पनि चढ्यो देशलाई बलि। गाउँ गाउँमा चर्का नारा भाषण गर्थे पहिले, गाउँ गाउँमा चर्का नारा भाषण गर्थे पहिले, मसँगका जिउँदा साथी के गर्दैछन् अहिले? मसँगका जिउँदा साथी के गर्दैछन् अहिले? देशकै निम्ति मरेमा अरू थाहा छैन